नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल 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 भद्रगोल।
बलेको आगो जलेको प्रेम भुल्न सक्छु र कहाँ म मनै जलाए पनि भुल्न सक्छु र कहाँ म। अब तिम्रो न्यानो अङ्गालोको माया ल। तिम्रो न्यानो अङ्गालोको माया सधैँ रहिरहोस्, तिम्रो जीवन सधैँ सधैँभरि फली फुलिरहोस्। मन त छैन तिमीबाट टाढा हुनु व्यवस्था
हेलो
हेलो, तपाईँहरू भन्ज्याङ ग्रुपको केटाहरू होइन?
हजुर हजुर हो, हामी भन्ज्याङकै केटाहरू हो। के काम थियो होला?
म चाहिँ गोरी बोलेको। तपाईँहरूले भन्ज्याङबाट 5 केजी सुन कटाइदिनु पर्यो। तपाईँहरूलाई त्यो बापत राम्रै कमिसन आउँछ।
ए जिर चुप लाग्दै। भइहाल्छ नि, भइहाल्छ नि। म यहाँ साथीहरूसँग सल्लाह गरेर हजुरलाई खबर गरिहाल्छु। हस् हस् हस्। जिग्री, एउटा इमर्जेन्सी सल्लाह गर्नुपर्ने हो हामी।
दाजु तपाईँ एकछिनलाई जानु ल, म फेरि पछि खबर गर्छु है। Thank you. यो इमर्जेन्सी
मलाई भर्खरै एउटा फोन आयो, 5 किलो सुन चाहिँ नाका कटाइदियो भने हामीलाई राम्रै आउनेवाला छ अरे।
त्यसो भए त कटाइदिउँ न त, बालै भएन नि। म चाहिँ मलाई कति सताउँछौ यार, तिम्रो मेरो बिचको समस्या के हो मलाई भन प्लिज।
तेरो र मेरो बिचको मुख्य समस्या भनेको नै तेरो मोबाइल हो। पहिला त्यो तेरो मोबाइल जलाइदे।
मोबाइल जलाउने नै हो र भने?
हो, जलाउने कि नजलाउने?
मोबाइल त म जलाउँदिनँ। मैच्याङ मैच्याङ छोड्दे, जल्न दे, ब्याकमा हेर्न त।
अब बाँकी कुरा पछि गरौँला।
ओ जिग्री, के गर तैँले यो किन जलाएको मेरो फोन यो? वाइ
समस्या बुझ्न थिएँ, फोन जलाएपछि मिलेन कुरो।
त जत्ते कहिले पनि नसुध्रिने भइस होइन?
फोन चाहिँ तैँले किन जलाएको? के फोन आइरहेको छ यहाँ?
किन? अनि तँलाई नम्बर याद होला नि त।
अब मलाई कसरी याद हुन्छ फोन नम्बर?
98 18 87 13, लास्टको चाहिँ 86 हो कि 96 हो जस्तो लाग्छ।
बोले अन्त।
कति?
98 18 87 13 86 हो कि 96 हो, त्यो चाहिँ कन्फ्युज भयो।
हेलो।
हेलो, तपाईँ को बोल्नुभयो होला?
म सुनमाया।
हो रहेछ, ठ्याक्कै मिल्यो।
मलाई त।
हजुर, हामी भन्ज्याङको केटाहरू के, त्यो सुन कटाउने कुरा थियो नि हाम्रो।
हजुर।
हामीले नै हो त्यो सुनलाई नाका कटाउने। हामी कहाँ आउनु पर्ने होला?
ए यसो गर्नुहोस् न, भ्यू टावरमा आउनुहोस् न है।
हस्। ओ यस यस यस, बरु भ्यू टावरमा बोलाई। भन्ज्याङको केटाहरू भनेको हामीहरू नै हो। माल कहाँ छ? कटाइहालौँ न।
ए माल? माल उता गोदाममै छ, गोदामतिर जाउँ न।
स्याबास सुनमाया, तिमीले यस्ता तस्करलाई पकडेर नेपाल प्रहरीको शिर उच्च राख्यौ। यो फटालाई तस्कर गर्दा के कारबाही हुन्छ भन्ने कुरा तिमी आफै सबक सिकाऊ।
तेरो छोरो र मेरो छोराको एकै लगन बिहे गरिदिन पर्यो। छोराहरूको चाहिँ उमेर पुगेपछि पनि बिहे गरिदिएन भने बाङ्गिन थाल्ने रहेछन्, कुरो बुझिस्?
ए है ए है, बरु तेरो छोरो बाङ्गेला, तँ बाङ्गेलास्, तेरो त नामै बाङ्गे के त भन्दाखेरि आखिरमा हो नि त। मेरो छोरोको चाहिँ बिहे गरे पनि नगरे पनि बाङ्गिनेवाला छैन।
राम्रो कुरा भन्दा त मान्दै पो मान्दैन है, जे मन लाग्छ त्यही गर।
ए है ए है, गर्छु नि त। मेरो छोरो बाङ्गिन्छ अरे, बरु तिम्रो छोरो बाङ्गिन्छ होला। मेरो छोरो अझै पनि 20 वर्ष बिहे गरेन भने पनि बाङ्गिँदैन। म मेरो छोरो चिन्दिनँ। ज्या है, हन बाङ्गिँदै पो आएको छस् त, के भयो के त भन्दाखेरि आखिरमा हो नि त। यहाँ तेरो बिहेको कुरा गर्नु छ, यहाँ खुरुक्कन बस त।
यो बसेर चाहिँ कुरा नगरौँ होला हौ बाबु, उठेरै गफ गरौँ।
ल यहाँ बस, खुरुक्कन बस।
आउनुहोस् न, बसेरै कुरा गरौँ न।
नमस्कार। हजुर नमस्कार। अब मैले भनेको केटो यही हो हजुर, मेरो छोरो।
ए
ज्या है बाबु, किन उभिरा, बस्न।
होइन, उठेरै गफ गरौँ होला।
बस्न।
केटो त राम्रै हुनुहुँदो रहेछ, कपाल पनि राम्रै पाल्नु भएको रहेछ। अलि शारीरिक अशक्तता छ कि क्या हो?
होइन हजुर होइन, त्यस्तो शारीरिक अशक्तता केही पनि छैन हजुर। यो यसको स्टाइलै त्यस्तो हजुर। अब अहिलेका युवाहरू, अब हजुरकी छोरीलाई यसले कपाल बेचेर भए पनि पाल्छ। ए एउटा कपालकै यसको 200-250 पर्दो रहेछ। बरु हजुर अब बिहे गर्ने पक्का पक्की भइगयो, अब मेरो छोरो र हजुरकी छोरीलाई भेट गराएर कुराकानी गराउने पो हो कि?
भइहाल्छ नि, भेट गराउनु कत्रो ठुलो कुरो हो र। छोरी बाहिर आऊ त।
केटी त राम्रै छिन् त, किन भएको यो?
तपाईँको छोरालाई बाङ्गेर हिँड्ने त मैले बनाएको हो, मलाई देखेर नभागे कसलाई देखेर भाग्छ त?
मेरो छोरालाई बाङ्गेर हिँड्ने बनाएको तिमीले। अहिलेको केटाकेटी खोइ के हो के हो, कुरै बुझिएन।
पनि आइरहेछ।
मर्नुभयो।
महिला प्रहरीले सेक्नु सेकी छ नि।
छेउमै छ नि लाली फुल बेहुली किन
त्यहाँ निषेधित क्षेत्र भनेर लेखेको देखिनस्?
सोरी बरो सोरी, मायाले यसरी मारो खुत्रुकै फुटुकै।
मेरो भाइ गाईतुन्डे, तँ गीत नगाल, मलाई कुल भएर बस्न मन लागेको छ है।
हाँस, तपाईँलाई पीडा पनि छ नि बोल।
चिउरीको चिल्लो पा। ए होइ होइन के हो, आज पनि बान लडिरहेछ त। ए होइ तँलाई बान घरमा कति काम छ, यहाँ पसारिएर बसेको छस्?
मामा, उसको चाहिँ सुत्नै पर्ने अवस्था भएर हो के, पछाडि त पुरै फाँक छ। अनि म पनि अहिले टेन्सनमा छु कि मामा, तपाईँ घर गइहाल्नु है।
ए होइ होइन के टेन्सन हो भान्जा, के त भन्दाखेरि आखिरमा हो नि त, म छु नि तिमीलाई सहयोग गर्ने। लु भन।
अरू के हुनु हो मामाश्री, त्यही रक्षासँगको तनाव त हो नि। केही गरे पनि मैले त्यसलाई आफ्नो बनाउन सकिनँ।
ए होइ होइन तिम्रो तनाव भनेको त्यो रक्षा पो हो, अनि तिम्रो मामा मर्या छ के त भन्दाखेरि आखिरमा हो नि त। म अहिले गएर माकुरी दिदीलाई लिएर गएर रक्षालाई माग्छु, तिम्रो बिहे रक्षासँग पक्का गराउँछु, तिमी ढुक्क हौ।
मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ, मलाई आश्चर्य लाग्छ। एनआरएन भन्दैमा यस्ता सुकेनासलाई मेरी दिदी दिएको देख्दा मलाई फेरि ताजुब लाग्छ। होइन के पारा हो ए बाउ तिम्रो, एकदमसँगले बिहे गरिदिने लाग्यो हो कि क्या हो?
चुप लाग, पछि भाइ टिका लाउन अमेरिका जान पाउँदा थाहा पाउँछस्।
यस्ता सुकेनासलाई दिदी दिएर अमेरिका जानु परेको छैन मलाई टिको लाउनलाई। दिदी यता आइहाल, त्यहाँ यहाँ खेल्ने साथी।
अब इङ्गेजमेन्ट भइहाल्यो, बिहेको साइज चाहिँ अलिक चाँडै हेराउनु पर्छ। कहिलेतिर हेराउने होला?
अब ढिलो किन गर्ने, हामी भोलि नै जन्ती लिएर आउँछौँ।
त्यसै गरौँ नि त, सट्याक सुटुक्क सानो बिहे गरौँ।
ए होइ यस्ता केटासँग इङ्गेजमेन्ट नै गरिसक्यो। हेर्नुहोस् हजुर, तपाईँहरू फस्न लाग्नुभयो के त भन्दाखेरि आखिरमा हो नि त। यी नानीको त मेरो भान्जा, यिनको छोरोसँग बिहे नै भइसक्यो।
बिहे मात्रै भएको हो र बिहे भइकन डिभोर्स भइसक्यो। हामी त फेरि कुरो मिलाउन आएको यहाँ।
अब पनि बिहे गर्नुहुन्छ त?
यो कुरा हामीले सबै थाहा पाएरै निर्णय गऱ्यौँ। उहाँले हामीलाई सबै कुरा भनिसक्नु भएको छ। इमान्दारिता भन्दा ठुलो कुरो अरू केही हुँदैन।
फेरि मेरो पनि दुईचोटि डिभोर्स भएकै हो। त्यही पनि यस्तो अनुहारले यति राम्रो केटी पाउँदा कसले छोड्छ?
तँलाई चाहिँ के को चटारो? मामा निस्के, पुरै कुरो डाउन गराएर आएको के? तेरो दाईको बिहे निस्किसक्यो। मामा बिहे फाइनल भयो नि त?
ए हो फाइनल भयो भान्जा।
अनि कति गतेको साइट?
अब बिहे चाहिँ भोलि पर्सितिर गर्ने भन्ने कुरो छ।
अनि मामा सपिङ गर्न भ्याइन्छ त?
तिम्रो बिहे भए पो सपिङ गर्न भ्याउनु र नभ्याउनु। ओ अर्को एउटा झरीझाट सुकेनासलाई छोडिदिइसकेछ। अब यति सुनाउन आएको कुरो त्यही हो।
तँ चाहिँ यहाँ बेगारी भएर धेरै नबस है, संसारमा केटी नै नपाएको जस्तो। खुर्कन घर नि त, एउटा केटी खोजेर बिहे गरिदिउँला बरु। आइज।
तँ पनि जा, सितेवाले खोज्दैछ।
जिग्री, अब के गर्ने?
जन्ती लिएर बेहुला आउने बाटो त त्यही एउटा होइन? भन्नु हो, बेहुलाले जन्ती लिएर आउने भनेको कि यताको बाटोबाट कि यताको बाटोबाट त हो नि होइन?
वा।
कुन बाटोबाट जाँदो रहेछ हेरौँ न होइन?
हो र, टोली आयो के अब हामी पनि मिसेरै जाने हो?
अब यसलाई धोबी हान्ने हो।
रक्षासँग बिहे गर्न आउने होइन?
बेहुलोको बाजा बजो।
कता बाजा बजो? ओके, टोली त रक्षाकै घरतिर लाग्यो त यार। कसलाई कुटी के भयो, के गर्ने अब?
अब टोली नै यता लागिसकेपछि हाम्रो केही सिप चल्दैन। अब हामीले सम्झिनु पर्ने पाँडे हजुरलाई।
ओ सोल्टी, बाहिर आऊ।
फेरि आयो, केही न केही काम नपरिरहेको होइन। भित्ती भन, तेरो लागि मैले के काम गर्नु पर्यो?
अन्त कि सोल्टी, रक्षाको चाहिँ रक्षाको घरमा बिहे भइरहेछ कि तिमीले चाहिँ गएर एनी how त बिहेलाई उत्तानो बनाउनु पर्यो के?
उत्तानो होइन, के भन्छ यो, घोप्टो बनाइदिए हुँदैन बिहेलाई?
अब जे बनाऊ बिहे चाहिँ भाँडिदिनु पर्यो।
तँ चिन्ता नगर न, तैँले भनेपछि आज म त्यसको बिहे भाँड भैलो गरिदिन्छु।
भाँडे सोल्टी भनेको मेरो मान्छे हो के? अब हेर कसको भागा भाग हुन्छ।
हुन्छ हुन्छ।
यो बेहुलाको बाउ चाहिँ को होला?
म हो हजुर।
तपाईँ?
हजुर।
तपाईँ फस्नुभयो। कतिौँ बिहे हो यसको थाहा छ तपाईँलाई?
अह।
यो केटीको काम भनेकै एकदम धनी धनी केटाहरू खोज्ने, बिहे गर्ने। अहिलेसम्म 7वटा बिहे गरिसके यसले। यो घर यत्रो बनाएकै यसले बिहे गरेर हो।
ओए आप्रे, त त्यहाँबाट भाग्छस् कि फेरि बन्दुक पड्काउनु पर्ने हो मैले?
के चुप लाग त, बिचराहरूलाई फस्न दिनुहुन्छ। फेरि यो केटीलाई त कुनै के जाति त्यो निको नहुने रोग पनि लागेको छ भन्ने होइन। भिआइपी।
ए आप्रे, त एकछिन भित्र हिँड त। एउटा काम छ, हिँड्न भित्र, राम्रै काम छ, हिँड।
जी
के
रक्षाको बिहे उत्तानो पार्छु भनेर हजुरबा त गए, तर यसो कोल्टे मात्रै पारेर छोडिदियो भने चाहिँ खतम हुने हो।
मेरो भाइ गाईतुन्डे, तँ पाँडे सोल्टीलाई शङ्का नगर ल, बरु म तँलाई तनाउको भिरखोइरेको मह खुवाउँछु है। पाँडे सोल्टी भनेको विश्वको एक नम्बर भडुवा हो। विश्वमा भडुवाहरूको कम्पिटिसन गर्ने हो भने चाहिँ नि पाँडे सोल्टीले ताज देशभित्र आउँछन्।
सही हो सही हो।
अहिले उहाँ भट्टाभट भाँडिरहेछ।
दिनै राखेको छु। हेर्नुहोस् दुलाका बाउ, यी नानीको न आजभन्दा अगाडि बिहे भएको थियो, न यी नानी नराम्रो मान्छे हो है। फेरि एकदमै राम्रो केटी बुहारीको रूपमा पाउनुभयो। यो भँगेरोले पनि एकदमै राम्रो केटी पायो। बत्तीसै लक्षणले युक्त केटी भेट्टाएर, बत्तीसै लक्षणले युक्त केटीमा त के पनि खोट छैन ल।
अझै थपौँ कि पुग्छ?
खाँदैछु हेरौँ।
भोले अब चाहिँ पाँडे सोल्टीले भाँडिसक्यो होला के?
हजुर। होला होला,
जाउँ हेर्नु।
ल विवाह सम्पन्न भयो, अब बेहुली अन्माए हुन्छ।
ए च्वाचे, अब छोरी अन्माउने बेला भयो। यसो गर, तँ छोरीलाई बोकेर जग्गे घुमा, म ज्वाइँलाई बोकेर जग्गे घुमाउँछु। ल ज्वाइँ साहब आउनु आउनु, अन्माउने। ए बाजा।
सम्झिज्यू, त्यो बुढोले बेहुलो त भगायो त, कहाँ लग्यो? जाउँ न हिँड्नुहोस्।
ए ए
नकरा, धेरै नकरा, धेरै नकरा, यहाँ नकरा।
कहाँ लगो लगो।
यता आइज। ओइ, तँ यहाँबाट भाग्छस् कि म तेरो निर्मम हत्या गरिदिउँ? हँ, भाग्छस्? यसै गरी अर्काको प्रेमिका बिहे गर्ने दुईजना बेहुलालाई मैले निर्मम हत्या गरिदिइसकेको छु। ती त झन् यत्रा यत्रा ज्यान भएका थिए। तँ मुलालाई त म मुला निमोठी यसरी निमोठी दिन्छु। भाग्छस् भाग्दैनस्? हँ? भित्तीको काम त गरेँ नि मैले, होइन?
हो पण्डित, मन्त्र एकदमै फास्ट पढ है, हामीसँग टाइम छैन।
हजुर हस् हस्। मङ्गलम भगवान विष्णु
ए बन्दुक निकाल्नु पर्यो हो फेरि।
हेरिबक्स न हजुर, मलाई त झन्डै मारे नि।
बादल पारीको देशबाट मेरी माया मलाई हेर्दै होली, बादल पारीको देशबाट।
भण्डु, मलाई गीत गाइरहँदा एउटा सोलिड आइडिया निस्क्यो यार। भले तँ अब बेहुली बन्ने, म बेहुलो बन्ने, अनि म बेहुलो बनेर रक्षाको घर अगाडिको बाटो तँलाई लिन आउँछु।
यस,
तँ बेहुली बनेर बाँसच्याङनेरको मन्दिरमा बस्ने हो के?
ओके।
यो चाहिँ तेरो अहिलेसम्मकै झरी झाँट आइडिया हो। के चाहिँ लसारबाट लाउँछ यो आइडियाले?
मेरो भाइ, म बेहुलो बनेर रक्षाको घर अगाडिबाट जान्छु। रक्षाले देख्छ, रक्षालाई एकदमै पीडा हुन्छ। त्यसपछि त्यो बिहे भइरहेको ठाउँमा आउँछ, माया व्यक्त गर्छ।
अनि सही छ बरु आइडिया, म बेहुली बन्न तयार छु। बेहुली त एक्लै पो आउँदैछ त, के हो यो? एक्लै एक्लै बेहुलो खोइ त भनेपछि बेहुलो छैन। चिन्ता लिनु पर्दैन, म छँदैछु नि उम्मेदवार बेहुलोको, होइन? ल कहाँ जान पाइन्छ, अब ठमारी बस्ने हो। मेरो सानो दरबार छ, त्यतै लागौँ न। जाम भने हिँड हिँड।
जसलाई टर्चर दिनका लागि यता उता गरिरहेको छु त्यही निस्किन्न। के बाजा बजाइरह, एकछिन साइड लागौँ त।
ओइ झत्ते, म यहाँ छु। ए तेरो बिहे पो हो आज? अनि म पनि जानु पर्यो जन्ती। कहाँ हो नि जन्ती जाने चाहिँ?
जन्ती त कहाँ हो कहाँ हो, कके कहाँ हो?
त्यो कहाँ लागौँ न, लागौँ न, लागौँ, बजाउँ।
खोइ बेहुलीको घर कता हो त?
कके बले खोइ
के थाहा, यहीँ बस्छु भने त।
तिमीलाई पनि दुलहा चाहिएको रहेछ, मलाई पनि तिमी जस्तो दुलै। आऊ। आमामामा, 48 वर्षपछि चाहिँ बल्ल केही होला जस्तो भयो है। ल ल ल ल, कहाँ जान लागे कि तिमी? अब त हाम्रो जोडी नि जुनी जुनीसम्मलाई जमाउने हो। आऊ अङ्गालोमा आऊ, आऊ आऊ आऊ।
कोही कोहीलाई एकदमै हतारै छ भने चाहिँ घर चल्दिए पनि हुन्छ है, चल्दिए हुन्छ कि है है। कके डुबाएको त यो बले पाण्डुले हो नि त, झन् बाँस ज्याङ्नेरको मन्दिरमा बेहुली बनेर बस्दै गरे भनेको त।
तिमीले अप्ठ्यारो मान्नु पर्दैन, म तिमीलाई चार गाउँका सबैजना बोलाएर झैँ झैँ बाजा बजाएर भित्र्याउँछु नि, होइन?
भित्राउने नै हो भने ल भित्राउन त पाँडे बरु मलाई। मान्छेको यहाँ दिनै हिँडाइदियो, रात पारिदियो।
बले जाम्नु टोपो
अनि को हुन्छ?
जे होस् च्वाक देखिया छ है त।
होइन, रातै परिसक्यो, तेरो जन्ती पनि गइसक्यो, बाजा पनि गइसक्यो, कसलाई कुरिरह तैँले?
अब लगभग हामी जाने हो के, उठ्न सकिन्छ अलिकति?
सकिँदैन, टेक्नै सकिँदैन।
छैन नि, ए लु बेहुली नै यहाँ आइपुगेछिन्। बेहुलो थकाइ लागेर जान सकेन भनेर बेहुली आफै बुझेर आइसकिन्। झिग्री लु अब यहीँ सिन्दुर हाल्नु।
अब सिन्दुर हालिदिनलाई सिन्दुर हुनु परेन।
ए सिन्दुर ल्याएको छैन, मैले लिएर आएको छु ल, लगाइदिनु। बले तैँले कमसेकम खुट्टा छोप्ने गरेर त साडी लगाउनु पर्छ नि। ओइ जत्ते, बलेलाई साडी मैले नै दिएको हो, मेरो नै साडी लगाइरहेको हो त्यसले।
गाउँभरि कहीँ साडी नपाएर मैले उहीसँग माया हो नि बरु। कस्तो राम्रो छ है साडी।
ओइ बले, ओइ कक्रोच, तिमीहरू दुईजनालाई देखेर त मलाई साह्रै माया लागेर आउँछ। यो जत्तेले जे भने त्यही मान्दै आइरहेको छैन तिमीहरूले। यस्तै पारा हो भने त तिमीहरूको भविष्य भद्रगोलै देखिरहेको छु मैले।
आज चाहिँ रक्षाले सोलिटै कुरा गरे। यस्ता ट्यापेको सङ्गतले गर्दा हामी बिग्रेकै हो। यसले त हामीलाई कति युज गर्यो। जुम साङ्लो बरु हिँड्नुहोस्।
तेरो युज बढी भयो हामीलाई।
तँलाई भनेरै त मैले यो सब गरेर आउने। यहाँ आइज।
अब हर बाङ्गो पार्दै हिँडेको थियो पान, यस बेलासम्म मुन्टिँदैन, कहाँ कहाँ हो? ए बान, अब मैले देखाएको केटी चाहिँ हेर्दै भागिस्, अब आफै खोजेर ल्याइस होइन के त भन्दाखेरि आखिरमा हो नि त, बाउलाई भन्नु पर्दैन केटीको शील स्वभाव कस्तो छ।
शील स्वभाव मात्र होइन खोपीका बाबु, र मेरो त कपाल पनि दामी छ नि।
हेर न
कुरो।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी